प्रकारले गिरफ्तार गरियो। यो गिरफ्तार गर्नको लागि मूल नाइके गृहमन्त्री रामबहादुर थापा बादल र अर्को चाहिँ मुख्यमन्त्री महेन्द्र शाहीको तत्काल राजीनामाको माग गर्दछु। र ती प्रहरीहरू जो कानुनको बरखिलाफ, जो संविधानको बरखिलाफ, जो जनताको अधिकारको बरखिलाफ जो किसिमको चाहिँ तिनीहरूले क्रियाकलाप गरे, तिनीहरूलाई तत्काल पदबाट बर्खास्त गरियोस्। होइन भने हामीहरू सडकमा जनतामा आएका छौँ। हामी न्यायको आवाज, हाम्रा जनताका आवाज, तपाईँको चाहिँ यो देशका मुद्दाहरू, मूल्य र मान्यताहरू लिएर अगाडि बढिरहेका छौँ र यसको विरुद्धमा कुनै पनि हरकतमा नेपाली जनता अब चुप लागेर बस्ने छैनन्।
चुप लागेर बस्ने छैन, बस्ने छैनन्।
अति पराकाष्ठ भयो तपाईँको चाहिँ। त्यसले गर्दाखेरि हामीहरू सबैजना एकजुट हौँ भन्ने सारा समस्त नेपाली दाजुभाइ, दिदीबहिनी, बुवा आमा सबजना अब हामी यिनीहरूको नाङ्गो नाचबाट हाम्रो मुलुक, हामी नागरिक, हामीलाई बर्बाद एउटा चाहिँ को अवस्थामा एउटा पतन उन्मुखतिर लगिरहेको हुनाले अब देशको रक्षाको लागि, अब देशको नागरिकको रक्षाको लागि हामीहरू अब चाहिँ एकजुट हुन आवश्यक छ। र म सबै सङ्घ सङ्गठन जति पनि राष्ट्रवादी देशभक्त संस्थाहरूलाई एकै ठाउँमा मूल्य र मुद्दा राष्ट्रलाई केन्द्रमा राखेर, न कि आफूलाई, राष्ट्रलाई केन्द्रमा राखेर एक ठाउँमा आउनु पनि जरुरी छ। र म यसै मिडियाद्वारा आह्वान गर्दछु। नमस्कार सर।
युवा अभियन्ता र प्रहरी प्रशासनबीच सौता सौताको व्यवहार किन भइरहेको होला यति बेला?
हजुर,
युवा अभियन्ता र प्रहरी प्रशासनबीच सौता सौताको व्यवहार किन भइरहेको होला यति बेला?
होइन, प्रहरीहरू त तपाईँको चाहिँ अब यो राज्यबाट सञ्चालित भए होइन, त्यसभित्र पनि देशभक्त छन्, भरौटे भए।
उनीहरूको भरौटे भए, उनीहरूले जे भन्यो त्यो भए, त्यो कारणले हो नि त।
अब तपाईँको के छ भन्नु होला भने यो संविधान बमोजिमै संविधानले नै राष्ट्रघातीहरू यो जो सत्तामा छन् नि, यिनीहरूलाई तपाईँको हेर्नुहोस् न, तपाईँको
नत्र अनि भरौटे नभएको भए त
को को राष्ट्रघाती हुन् भन्न सक्नुहुन्छ यति बेला तपाईँ?
20वटा मन्त्री त अब तपाईँको चाहिँ हिजो जनतालाई सर्वहारा चाहिँ का चाहिँ नेता हुँ भन्थे, स्वास्नीको दाइजो देखाएर लुट मचाएका त 20वटा मन्त्री छन्, बुझ्नुभयो। प्रधानमन्त्री नाङ्गो मान्छे, हिजो चप्पल लगाएको मान्छे, हाम्रो आँखा अगाडि देखाएको मान्छे, तपाईँको चाहिँ जो तपाईँको चाहिँ मान्छेको टाउको काटेर जसलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ मृत्यु, यो जुन हिंसाको अपराधमा 14 वर्ष जेल बसेको मान्छे, जसले के मार्क्सवाद बुझ्दछ, त्यसले के समाजवाद बुझ्दछ, हाउवाको मान्छे जसले उसको मुख देखेको छैन, जनतालाई गफ दियो, जनतालाई झुटो बोल्यो है, यी झुटका फ्याक्ट्री हुन्। र यसले चाहिँ तपाईँको चाहिँ अहिले 15 करोडको सम्पत्ति बराबरको सम्पत्ति बुझाएको छ। मेरो पहिलो प्रश्न छ, यसको जाँच होस्। 34 अरब क्यान्टोनमेन्टको पैसा जो तपाईँको चाहिँ अख्तियारमा हामीले हजारौँ निवेदन दिएका छौँ, देशभरिबाट निवेदन परेको छ, त्यो तत्काल कारवाही होस्, त्यो तपाईँ अनुसन्धान होस्। र तपाईँको चाहिँ अर्को विष्णु पौडेललाई त तत्काल तपाईँको गिरफ्तार गर्नुपर्ने अवस्था छ। उहाँहरूले बनाएको जो आयोग छ, त्रिताल आयोग, शारदा प्रसाद त्रिताल आयोग, जसले उहाँलाई अपराधी भनेर इन्डिकेट गरिसकेको छ, उसलाई तत्काल गिरफ्तार गरेर चाहिँ तपाईँको कारवाही गर्नुपर्ने अवस्था छ। त्यस्तै प्रकारले त्यो सञ्चार मन्त्री जो ओलीजीको चाहिँ टोयलेटबाट निस्केको भनेर भनिएको छ यहाँ मिडियामा, त्यो सञ्चार मन्त्री त्यो स्तरहीन तपाईँ चुत्थो मान्छे जो बोल्ने ढङ्ग छैन है, टोले गुन्डा जस्तो, बुझ्नुभयो बुझ्दैन, त्यस्तो मान्छे छ जसलाई तपाईँको राजु थापालाई तपाईँको चाहिँ नेपाल टेलिभिजनको कार्यक्रमबाटै तपाईँको चाहिँ उसले चाहिँ झुटो बोल्यो, झुटो बोलेपछि उहाँले प्रमाण देखाउनु भयो, तपाईँले दिएको सम्पत्ति विवरण यो हो है। यसरी दिनदार प्रमाणित मिडियाबाट तपाईँको चाहिँ त्यो केसमा राजु थापालाई बर्खास्त गरियो, नोकरीबाट निकालियो। तपाईँको यो मन्त्री चाहिँ तपाईँको चाहिँ यसमाथि कारबाही हुँदैन, बुझ्नु भएन। आज हेर्नुहोस् त, जनता गरिब छन्, जनतामाथि करमाथि कर, करमाथि कर छ। आज जनतामाथि ऋण, आज जनता हिजो तपाईँको चाहिँ राजाका शासनकालमा 29 वर्षमा तपाईँको चाहिँ एउटा नेपाली जनतामाथि 7,000 ऋण थियो। यिनै कोकोलो मचाउँथे, राजाले ऋण बढायो, राजाले ऋण बढायो भनेर। यी राष्ट्रघातीहरूले यो एक वर्षमा प्रत्येक नेपाली खान नपाउने नेपालीको टाउकोमा पनि 10,000 ऋण बढाएको छ, बुझ्नुभयो। आज 36,000 प्रत्येक नेपालीको टाउकोमा ऋण छ। यो पैसा कहाँ गयो? हिसाब चाहियो, हिसाब चाहियो, यसको एक एक हिसाब चाहियो। नेपाली जनता अब हिसाब माग्दैछ, ज्ञानेन्द्र शाहीले हिसाब माग्दैछ, शेखरजङ रायमाझीले हिसाब माग्दैछ, आम नेपालीले हिसाब माग्दैछ, हिसाब चाहियो एउटा कुरा है।
चुप लागेर बस्दैनन् अब जनता।
र हेर्नुहोस्, आज नेपालीहरू कहिले कति सम्पन्न थिए है। तपाईँको एउटा चाहिँ तपाईँको प्रकृतिको चाहिँ एउटा भण्डार हो नेपाल, बुझ्नुभयो। हामीहरूलाई प्रकृतिको यत्रो आशीर्वाद छ। आज हामीले प्रकृति दोहन गरेर आज हाम्रा नदीहरू बिखको चाहिँ तपाईँको खोलो बनायौँ, बिखको भरिएको छ। आज हाम्रो तपाईँको चाहिँ हिमाल तपाईँको नाङ्गो भइरहेको छ। आज पानीका रिसोर्सहरू सुक्दैछन्। आज चाहिँ तपाईँको जङ्गल सखाप बनाइसके, बुझ्नुभयो।
तपाईँको यो महेन्द्र यो अस्तिको मदन भण्डारी राजमार्ग भनेर जुन बनाएको छ, यसले चुरे दोहन गरेर बर्बाद गर्नेवाला छ, सारा तराईमा सुक्खा ल्याउनेवाला छ। यस्ता चाहिँ तपाईँका चाहिँ विक्षिप्त तपाईँको चाहिँ गलत किसिमका योजनाहरू देशमा आइरहेका छन्। जे गर्नुपर्ने हो त्यो गरिरहेको छैनन्, जे गर्न नपर्ने हो त्यो गरिरहेको छन्। मुलुक बर्बाद हुनेवाला छ, मुलुकको अस्तित्व सङ्कटमा जानेवाला छ। त्यसकारण आम दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि मेरो अनुरोध छ, अब हामीहरू सुत्ने बेला होइन, अब जाग्ने बेला आयो। अब देश बचाउँ, भोलि हाम्रो भाग्य र भविष्य, हाम्रा सन्ततिहरू हामीलाई क्वेसन गर्न सक्छन्। भोलि हाम्रा छोरा नातिहरूले के गर्यौ तिमीहरूले मुलुकलाई, के गर्यौ मुलुक यत्रो बर्बाद किन गर्यौ भन्ने हाम्रो आम प्रश्न हामीलाई आउनेवाला छ। त्यसकारण अब हामी सबैले तपाईँको चाहिँ राष्ट्रलाई केन्द्रमा राखेर सोचौँ, न कि व्यक्तिलाई। हामीले मूल्य र मुद्दामा जाउँ, हामीले सही तथ्य र सत्य मात्रै, हामी सत्य र तथ्यको आधारमा अब शासनमा अब तपाईँको चाहिँ दुराचारीहरू होइनन्, व्यभिचारीहरू होइनन्, बलात्कारीहरू होइनन्, तपाईँका भ्रष्टाचारीहरू होइनन्। अब सत्ता र शासनमा तपाईँको चाहिँ सदाचारीहरू जान पर्यो, अब नैतिकवानहरू जान पर्यो, तपाईँको चाहिँ बुद्धिमानहरू जान पर्यो। त्यस किसिमको शासन व्यवस्था चाहियो। र त्यसैले गर्दाखेरि यो संविधान नै गलत भएको हुनाले यो संविधानलाई नै हटाउँ र यो नेपाल राष्ट्र हिजोदेखि परम्परादेखि हामीले हाम्रो बाजेहरू पुर्खाहरू होइन, पुर्खाहरूले बनाएको मुलुक हो यो। राजा बडा महाराज पृथ्वीनारायण शाहले बनाएको मुलुक हो। त्यस कारण यो राजा र जनता मिलेर बनेको मुलुक हो, यसको चरित्र हो, हाम्रो चरित्र हो। त्यसकारण यस प्रकारको शासन व्यवस्था हुनुपर्छ। त्यसकारण आम जनतालाई हिजो जसरी राजाका नाममा जति पनि तपाईँका चाहिँ गलत कुराहरू गरिए, नचाहिँदो आक्षेप लगाइए, आज राजा खाली हात हिँडिरहेको छ सडकमा। आज जनताहरूले राजा आओ, राजा आओ, देश बचाऊ भनिरहेको अवस्था छ। अब हामीले तपाईँको चाहिँ राजालाई पनि फर्काउनुपर्छ र हाम्रो नेपालीलाई कस्तो किसिमको शासन व्यवस्था चाहिन्छ, नेपालीको इच्छा अनुसारको शासन नेपालमा चाहिन्छ। यसरी विदेशीको प्रभाव, प्रलोभन र दबावमा आएको यस्ता खालका शासन व्यवस्थाहरूलाई तत्काल अपदस्थ गर्नुपर्छ, शासनलाई अपदस्थ गर्नुपर्छ, संविधान अपदस्थ गर्नुपर्छ। यो अवस्था छ मुलुकको।